घट्नु र बढ्नु सेयर बजारको विशेषता हो। धेरै बढेपछि थोरै घट्नु स्वाभाविक मात्र होइन, बजारको आवश्यकता पनि हो। 21 अर्ब बढीको कारोबारले स्पष्ट बुल देखाइरहेको सेयर बजारमा ससाना करेक्सन सामान्य मात्र होइनन्, अति सामान्य हुन्। बढ्दो बजारमा कहिलेकाहीँ हुने बिग करेक्सन पनि अवसर बन्न सक्छ। भलै गलत हल्लाका कारण बजार घट्नु ठिक होइन, गलत हल्लाका कारण बजार बढ्नु पनि राम्रो होइन। बजार बलियो हुँदै अघि बढ्नु सबैका लागि फाइदाजनक मात्र होइन, स्वयं बजारका लागि पनि राम्रो हो। तर बजारमा चल्ने गलत हल्लाले कहिलेकाहीँ लगानीकर्ताको पैसा गुम्न पुग्छ, पाइसकेको अवसर गुम्न पुग्छ र यसपालि पनि सेयर बजारमा केही त्यस्ता गलत हल्ला चलेका छन् जसले बजारमा धेरै लगानीकर्ताको अवसर गुमेको छ। हल्ला नम्बर 1, राष्ट्र बैंकले सेयर कर्जाको सीमा नहटाउने भयो भन्ने गलत हल्ला। अहिले नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत संस्थागत लगानीकर्तालाई हटाएको सेयर कर्जाको सीमा तत्काल नहट्ने भनेर झ्याली पिटिएको छ, जुन सोह्रै आना गलत हो। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा व्यवस्था गरे अनुसार नै संस्थागत लगानीकर्ताका लागि सेयर कर्जा सीमा पूर्ण रूपमा हटाइसकेको छ। प्रक्रियामा केही समय लाग्नु स्वाभाविक कुरालाई अस्वाभाविक रूपमा बङ्ग्याएर चलेको हल्लाले बजार प्रभावित भएको छ। कतिपयले सेयर धितो कर्जाको सीमा नहटेको खण्डमा बजार तल झर्छ भनेर चलेको हल्ला पत्याउँदा सेयर भक्काभक बेच्न थालेको देखियो। तर नेपाल राष्ट्र बैंकले यसरी आफूले ल्याएको नीतिबाट पछि हट्ने कुनै पनि निर्णय गरेको छैन र गर्दैन पनि। तर राष्ट्र बैंकले सीमा नहटाउने भन्दै चलेको हल्लाले बजार प्रभावित भएको देखिएको छ। हल्ला नम्बर 2, बजारमा ठुला खेलाडीले झ्याम झ्याम सेयर बेच्दैछन्। कतिपयले अब ठुलो करेक्सन आउँछ र त्यही कारण ठुला खेलाडीले झ्याम झ्याम सेयर बेच्दैछन् भनेर हल्ला चलाइरहेका छन्। खासमा सेयर बेचेर तिरो तारो सक्नुपर्ने भएपछि सेयर बेचेर बसेका केही ठुलै लगानीकर्ताले यस्तो हल्ला चलाएको देखिन्छ। तर एकाध लगानीकर्ताले त्यसो गरे भन्दैमा सबै ठुला लगानीकर्ताले त्यसो गर्दैनन्। सेयर बजार यतिसम्म पारदर्शी छ कि यहाँ कुन ब्रोकरबाट कति किनियो वा बेचियो भन्ने प्रष्ट देखिन्छ। बजार कारोबारले पनि ठुला लगानीकर्ताहरू बजारबाट निस्किएका छन् भन्ने देखाउँदैन। ठुला खेलाडीहरू पसेका सेयरका विवरण हेर्ने हो भने पनि ती सेयरमा लगानीकर्ता बाहिरिएको देखिँदैन। हल्ला नम्बर 3, ठुलो करेक्सन आउँदैछ। सेयर बेचेपछि बजार बढेको देखि नसहनेले बजारमा यस्तो हल्ला चलाउँछन् नै र यसपटक पनि चलाए। बजारमा करेक्सन आउनु अस्वाभाविक होइन। 2200 हाराहारीबाट बढेको बढै गरेको बजारमा ससाना वा केही ठुलै करेक्सन आए पनि बजारमा आत्तिनु पर्ने केही हुँदैन। विगत हेर्ने हो भने पनि अहिले बजारमा आत्तिहाल्नुपर्ने स्थिति केही छैन। तर ठुलो करेक्सन आउँदैछ भनेर केही ठुलैले चलाइदिएको हल्लापछि त्यसको धेर थोर प्रभाव बजारमा परेको छ। परिणाम सेयर बजारबाट केही लगानीकर्ता लहै लहैमा बाहिरिएका छन्। उनीहरू अब आज जतिमा कुनै सेयर बेचे त्योभन्दा महँगोमा फेरि बजार छिर्नेछन्। हरेक पटक जस्तो बुल बजारमा यस्तो लुकामारी चलिरहन्छ र यसपालि पनि चल्नेछ। यसो त बजार घटाउन मात्र होइन, आफ्नो स्टक बढाउन पनि अनेक हल्ला चलाइएको छ बजारमा। अस्वाभाविक टार्गेट सेटको हल्ला, मर्जरको हल्ला वा यस्तै अनेक हल्ला। पछिल्लो समय कुमारी बैंक र ग्लोबल आइएमई बैंकको मर्जरको हल्ला चलाएर केहीले कुमारी बैंकको भाउ बढाए। अझ कतिपयले त एमओयु नै भइसक्यो, आजै हुनेवाला छ जस्ता हल्ला फैलाए। तर यसको फ्याक्ट चेक गर्दा एमओयु हुनु त परको कुरा, कुरा पनि चलेको रहेनछ। तर कुमारी बैंक लामो समय पालेर बसेकाहरूले सेयर बेच्नकै लागि यस्तो हल्ला चलाएका रहेछन्। गायक राजु लामाले एउटा गीतमा हल्लै हल्लाको संसार भनेका छन्। अझ हाम्रो देश त हल्लाले नै चलेको देश हो भन्दा फरक पर्दैन। त्यसमाथि सेयर बजारमा त हल्ला चल्नु र हल्ला गाल्नु दुवै साह्रै सामान्य विषय जस्तै भइसकेका छन्। यसको परिणाम हल्लाले बजार हल्लाएको छ। हल्लाको पछि लाग्दा लगानीकर्ताको अवसर हल्लिएको छ र यस्ता हल्लाबाट जोगिन जरुरी छ। अब सेयर लगानीकर्ताले के गर्ने त? बजार घट्छ कि बढ्छ त? यो प्रश्न भन्दा पनि सेयर लगानीकर्ताले जान्न जरुरी देखिएका केही खास विषय ख्याल गर्न आवश्यक छ। नम्बर 1, सुरुमा नै ख्याल गर्नुपर्ने विषय के हो भने सेयर बजारमा 90% खाने घाटा नै हो। एकपटक सम्झनुहोस् त, 100 जनामा 10 जना मात्रै पास हुने परीक्षा कति गाह्रो हुन्छ। बजार पनि त्यस्तै गाह्रो चिज हो। बजार बढिरहँदा अब त बजार सिधै 5000 हो, अहिले नकिने कहिले किन्ने, अझै बढ्छ, फलानु कम्पनीहरू किन्नुहोस् भन्नेहरू धेरै भेटिन्छन्।
अझ बजार घटेका बेला सबै बेच्नु है, बजार पुरै 1600 हो भन्नेहरू पनि थिए। त्यस्ताका पछि लाग्दा बजारमा खाइने घाटा नै हो। यस विषयमा लगानीकर्ता सचेत हुनुपर्छ। नम्बर 2, एक रुपैयाँ पनि नेटवर्थ नभएका कम्पनी 2000 पुगिसकेको बजारमा नयाँ लगानीकर्ताले होसियार हुनुपर्छ। अझ सिधा भन्दा नयाँ लगानीकर्ता त्यस्ता सेयरमा प्रवेश गर्ने नै होइन। लगानीकर्ताले आफूले किन्ने कम्पनीको सेयरबारे बुझ्नुपर्छ। खासमा बुल बजारमा कम्पनीले दिने प्रतिफल भन्दा पनि क्यापिटल गेनकै लागि लगानी गर्ने हो। तर कारोबार गर्दा पनि राम्रै कम्पनीमा गरे त्यसले बजार झर्दा पनि पीडा दिँदैन। यस विषयमा पनि लगानीकर्ता जानकार हुनुपर्छ। नम्बर 3, कतिपयलाई त आफूले किनेको कम्पनीको पुरा नाम पनि थाहा हुँदैन। सेयर बजारमा पल्ला घरको दाजुले ठोक भन्यो ठोकिहाल्यो, किन भन्यो किनिहाल्यो, हैट बेचौँ भन्यो बेचिहाल्यो। कतिपयले त आफूलाई किन्न मन लागे बेच है, यो कम्पनी त सकिनेवाला छ भनिदिन्छ, कुरै नबुझी बेचिहाल्यो। कतिपयलाई आफूले पाल्दा पाल्दा हत्तु भएर बेच्नु परेको हुन्छ, यो त हिरा हो हिरा भनिदिन्छ अनि लहै लहैमा किनिहाल्यो। यस्तो गर्नेले खाने घाटा नै हो। घाटा नखान लगानीकर्ताले यो बानी सुधार्नुपर्छ। नम्बर 4, कम्पनीहरू बन्द पनि हुन्छन् भन्ने तथ्य बुझ्नुपर्छ। झुर कम्पनीहरू सिद्धिन पनि सक्छन् भन्ने तथ्य बुझ्नुपर्छ। त्यसैले कम्पनीको बिजनेस कतिको प्रगति उन्मुख छ, कतिको राम्रो छ भन्ने विषय ख्याल गर्नुपर्छ। फेरि जीवनभर कमाएको पैसा लगाएको कम्पनी नै टर्च लाइट बालेर खोज्नु पर्यो भने बिजोग रमाइलो हुनेवाला छ। यस विषयमा पनि लगानीकर्ताले ख्याल गर्नु पर्यो। नम्बर 5, सामान्यतया बुल बजारमा धेरै लगानीकर्ताहरू टुप्पो टुप्पोमा पर्छन्। यसपालि पनि परिरहेका छन्। एक वर्षको बजार मूल्य के कति छ भन्ने पनि ख्याल गर्नुपर्छ लगानीकर्ताले, नत्र आफूले लगानी गरेको पैसा स्वाहा हुन बेर लाग्दैन। नम्बर 6, बजारमा लगानीकर्ताहरू डुब्न यति हतार गर्छन् कि बुझ्नु ओर्नु केही छैन, भएभरको पैसा एकै सेयरमा एकै ठाउँमा हाल्छन्। यो सिधा डुब्ने मेलो हो। भएभरको पैसा एकै पटक हालेर किन्नु हुँदैन। आफूसँग भएको पैसाबाट थोरै थोरै सेयर किन्न सकिन्छ। यो कुरामा पनि लगानीकर्ताहरूले ख्याल गर्नुपर्छ। नम्बर 7, बजारमा 72 घन्टे लगानीकर्ताहरू हावी छन्। नयाँ लगानीकर्ताहरू यस्तो व्यवहारबाट जोगिनुपर्छ। आफूले सेयर किनेको भोलिपल्टै सूचक रातो हुँदा मन आत्तिन सक्छ। 3 दिनसम्म बजार घट्ने हो भने डिम्याट खातामा सेयर आएकै दिन पुनः बेच्न हतारिने प्रवृत्ति लगानीकर्तामा हावी छ। यस्तो व्यवहार पनि लगानीकर्ताले सुधार्नुपर्छ। जो आत्तियो र मात्तियो ऊ सेयर बजारमा पक्का सिद्धियो। बाँकी त पैसा पनि तपाईँको, कारोबार पनि तपाईँको, घाटा भए घाटा पनि तपाईँको, नाफा भए नाफा पनि तपाईँको। त्यसैले आगे तपाईँकै मर्जी। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।